खाना पकाउने ग्यास हाहाकार हुँदै काठमाडौँमा कसरी हुँदैछ अभाव, पुरा भिडियो हेरेर जानकारी लिनुहोस्। दर्शकवृन्द, खाना पकाउन प्रयोग गरिने एलपी ग्यासको पछिल्लो समय नेपाली बजारमा अभाव देखिन थालेको छ। उपभोक्ताको गुनासो छ, ग्यास अभाव भयो, अब कसरी खाना पकाउने? नेपाल आल निगमका प्रवक्ता मनोज कुमार ठाकुरले ग्यास अभावको गुनासो निगममा नआएको बताउँछन्, तर जाडो सिजनमा खपत बढ्ने भएकाले माग अनुसार ढुवानी नहुँदा अभाव भएको तर्क गर्छन्। खाना पकाउन प्रयोग गरिने एलपी ग्यासमध्ये पछिल्लो समय बजारमा नेपाल ग्यासको अभाव छ। लामो समयदेखि उक्त कम्पनीको ग्यास अभाव भएको छ। 3-4वटा डिपो धाउँदा बल्ल एउटा कनीखुती पाउने अवस्था छ। तर अहिले ग्यास अभाव हुनुमा ढुवानीमा समस्या भएको एलपी ग्यास उद्योग सङ्घका अध्यक्ष शिव घिमिरे बताउँछन्। ग्यास अभाव हुनुमा ढुवानीको समस्या होइन, मुख्य समस्या कोटाको हो। ढुवानीका साधन जति भए पनि रिफाइनरीमा माल नभएपछि कहाँबाट ग्यास आउने, उल्टै प्रश्न गर्छन्। निगमको सिलिन्डर बेसको कोटा निर्धारण वृद्धि गर्नुपर्ने हो, तर त्यो छैन। रिफाइनरीको समस्याले बजारमा ग्यास अभाव छ। हामी कहाँ ग्यास अभाव भएको गुनासो नआएको भन्दै तर्क गर्छन्। कहीँ कतै ढुवानीको समस्याका कारण अभाव भएको प्रवक्ता ठाकुरको भनाइ छ। जाडो सिजनमा अरू बेलाको तुलनामा ग्यास खपत बढ्छ नै। माग बढेको समयमा ढुवानी गर्ने साधन सीमित भएकाले माग अनुसार कतै समयमा पुग्न नसकेको हुने बुद्धिजीवीको तर्क छ। तर अहिले ग्यास अभाव हुनुमा ढुवानीमा समस्या नभएको एलपी ग्यास उद्योग सङ्घका अध्यक्ष शिव घिमिरे बताउँछन्। 3 वर्षदेखि निगमले कोटा निर्धारण कार्य रोकिरहेको छ। हिजो 1.25 करोड सिलिन्डर थियो, भोलि सिलिन्डरको सङ्ख्या 1.5 करोड पुग्दा 1.25 करोड सिलिन्डर बराबर ग्यास दिएर त पुग्दैन नि। निगमले सिलिन्डर बेसको कोटा निर्धारण नगरेर समस्या निम्त्याएको छ। नेपाली ग्यास उद्योगले भारतका 6 रिफाइनरी मध्ये 5 रिफाइनरीबाट आयात गर्दै आएका छन्। तर पछिल्लो समय ती रिफाइनरीमा मर्मत गर्नुपर्ने लगायतका समस्या देखिने र ग्यास लोड गर्न जाँदा लोड नहुने गरेको तथ्य छ। पछिल्लो समय ग्यासको खपत बढ्दो छ। त्यसमाथि अब गर्मी सिजनको तुलनामा जाडोमा 30%ले ग्यास खपत भयो। तर समय समयमा विभिन्न रिफाइनरीमा समस्या आएका कारण ठिक ढङ्गले वितरण हुन नसकेको तथ्य छ। देशभर 59वटा ग्यास डिपो छन्। त्यसमध्ये केही उद्योग जस्तै नेपाल ग्यास, एभरेस्ट ग्यास लगायतका ग्यासको बजारको हिस्सा ठुलो छ। ती उद्योगले वितरण गर्ने ग्यासमा देखिएको समस्या अहिले यथावत नै छ। चालु आर्थिक वर्षको मङ्सिर मसान्तसम्म करिब 24 अर्ब 22 करोड 91 लाख 68 हजार रुपियाँको ग्यास आयात भएको देखिन्छ। मङ्सिर महिनामा मात्रै 5 अर्ब 36 करोड 97 लाख 84 हजार रुपियाँको ग्यास आयात भएको छ। कार्तिकमा 4 अर्ब रुपियाँको आयात भएको थियो। यसअनुसार कार्तिकको तुलनामा मङ्सिरमा 3114.49 मेट्रिक टन बढी ग्यास आयात भएको छ। यसका बावजुद बजारमा ग्यास अभाव देखिएको छ।